दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, अहिले सिंहदरबारको वरिपरि डुङ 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 गनाउन थालेको छ। त्यो गन्ध कुनै फोहोरको दुर्गन्ध होइन दर्शकवृन्द, त्यो गन्ध भ्रष्टाचारको दुर्गन्ध हो। भ्रष्टाचारले सिंहदरबारलाई यसरी छपक्कै छोपेको छ कि पछिल्लो समय पासपोर्ट बनाउने भनेर दुईवटा शीर्ष राजनीतिक दलले भागबण्डामा त्यो पासपोर्ट बनाउने ठेक्का लिएका छन्, आफ्ना मान्छेलाई ठेक्का दिएका छन्, कमिसन बुझ्ने चलखेल रचेका छन्। जुन उदाङ्ग भइसके पछाडि सिंहदरबार भ्रष्टाचारीहरूको अड्डा जस्तो बन्दै गइरहेको आम जनगुनासो नेपाली नागरिकमा छ। र यही बिचमा प्रतिपक्षको कमजोर रोल र सँगसँगै अहिले विद्या भण्डारी ओलीबीचको टकरावले गर्दा नेकपा एमाले जस्तो संसदको दोस्रो ठुलो राजनीतिक दल जसको सबैभन्दा ठुलो सङ्गठन रहेको नेपालमा दाबी गरिन्छ, त्यो दलभित्रको आन्तरिक किचलो र भाँडाभैलोको कारणले गर्दा नेकपा एमाले कति बेला फुट्ने हो, कति बेला धुजा धुजा हुने हो भन्ने यकिन भन्न नसकिरहेको स्थिति पनि छ। अब यही बिचमा दुर्गा प्रसाईले हिरासत, दिल्ली बजार हिरासतबाट भावुक स्ट्याटस लेखेका छन्। स्ट्याटसमा उनले आफ्नो नाति, बालक नातिलाई सम्झेका छन्, जापानमा पढ्दै गरेकी छोरीलाई सम्झेका छन्, अभियन्ताहरूलाई सम्झेका छन्, आफ्ना शुभेच्छुकहरूलाई सम्झेका छन् र भावुक स्ट्याटस लेखेका छन्। अब दुर्गा प्रसाईको मुद्दा उच्च अदालतमा पुगेको छ। अब दुर्गा प्रसाई कहिले छुट्छन् भन्ने प्रश्न पनि छ। के छुट्लान् या नछुट्लान् भन्ने प्रश्नहरूको बिचमा पनि दुर्गा प्रसाईको मुद्दा छ। अब यही घेराघेराभित्र रहेर हामी संवाद गर्नेछौँ। नेपाली कङ्ग्रेसको राजनीति शेखर कोइराला के अब सकिएका हुन् भन्ने पनि प्रश्न छ, गगन थापाहरू उदाएका हुन् भन्ने प्रश्न पनि छ। अब आरजु राणा देउवाको के होला, आरजु राणा देउवाले ठेक्का दिएको पासपोर्ट काण्ड के होला भन्ने पनि छ। यही सरगर्मीको बिचमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं अधिवक्ता कञ्चन कृष्ण न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ, मूलभूत विषय आजको, अब भ्रष्टहरूलाई आम माफी दिने कानुन बनाउने रे, बलात्कारीहरूलाई आम माफी दिने, चोरी गर्ने चोरहरूलाई आम माफी दिने, एसिड फ्याँक्नेहरूलाई पनि आम माफी दिने र त्यो एक खालको हत्या हुन्छ नि, त्यो क्रूर हत्या, ती पात्रहरूलाई पनि आम माफी दिने, हत्याराहरूलाई भनिसके पछाडि अब यसले खैला बैला मचाएको छ।
क्रूर हत्या,
यो चाहिँ यस्तो कानुन बनाउँदा के होला, देशको चाहिँ न्याय प्रणाली, विधिको शासन के होला भन्नुहोस् त, के देख्नुहुन्छ?
यो त हेर्नुहोस्, अब सरकारले चाहिँ एउटा नाङ्गो नाच चाहिँ प्रदर्शन गरिराखेको अवस्था अहिले देखिन्छ। भ्रष्टाचारमा पनि आफ्ना व्यक्तिलाई मुद्दा नचलाउने र भ्रष्टाचारमा नीतिगत निर्णयको नाममा अथवा भ्रष्टाचारमा मुलुक जर्जर डुबिराखेको अवस्था छ। अब हेर्नुहोस्, दण्डहीनताको अवस्थामा पनि अहिले नै कानुन एउटै हुँदा पनि कार्यान्वयन पक्ष आफ्ना र अर्कोलाई फरक जस्तो भइराखेको छ। अब त्यसमाथि हेर्नुहोस्, अहिले अब बलात्कार, क्रूर हत्या, आगजनी, अब यस्ता गम्भीर प्रकृतिका मुद्दामा पनि अब जुन चाहिँ राष्ट्रपतिले संविधानको धारा 276 अन्तर्गतमा आम माफी, सजाय मुल्तवी होइन, माफी मिना गर्न सक्ने जुन व्यवस्था छ त्यसको दुरुपयोग भएको स्वरूपमा हेर्नुहोस्, रिगल ढकाललाई छोड्या अदालतले उल्टाइदियो,
त्यो महसुस नेपाली जनताले गरिरहेको बेला
नेपाली जनताले गरिरहेको छ। र अस्ति एउटा मान्छेलाई चाहिँ हत्या अभियोग लागे आम माफी दिएको थियो, गएर फेरि पूर्व श्रीमती र चाहिँ छोरा परिवारलाई फेरि मारिदियो। अब यस्तो अवस्थामा क्रूर हत्या होइन, आगजनी अनि बलात्कार जस्तो चाहिँ एउटा जघन्य अपराधमा यो चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 259 ले होइन, त्यसको 4मा जुन जुन 11 प्रकारका हत्यामा अथवा त्यस्ता चाहिँ अपराधमा आम माफी दिन हुँदैन भनेर प्रतिबन्धात्मक व्यवस्था गरेको थियो।
हजुर,
त्यसलाई नै संशोधन गर्ने भयो भने त हेर्नुहोस्, दण्डहीनताको पराकाष्ठा र एउटा चाहिँ कानुनी राज्यको उपहास गर्न सरकार गइरहेको छ। अब यसमा सांसदहरूले चाहिँ संसदमा बसेर तलब भत्ता मात्रै बुझ्ने र सही मात्रै गरेर नेताहरूले भने ताली पड्काएर हिँड्ने हो कि यस्ता कुरा रोक्न आवाज उठाउने हो? अनि यसमा यहाँले भने जस्तो सत्ता पक्षका माननीयहरू त हेर्नुहोस्, नेतृत्वले जे भन्यो त्यही गर्छन्, त्यसको प्रतिरक्षा गरेर हिँड्छन्, अब लम्पट भएर हिँड्छन्।
लम्पटै भयो भने
अब विपक्षीको भूमिका चाहिँ के छ भन्दा अहिले रासोपाले संसदमा गृहमन्त्रीको भिजिट भिजा प्रकरणको विरोधमा अवरुद्ध गरिराखेको अवस्था छ।
राप्रपा होइन, तपाईँको दुर्गा प्रसाईहरूलाई लगेर थुनेर यो जुन राप्रपालाई दबाउने नाममा चाहिँ बल प्रयोग गरेर ऊ पनि विरोधमा छ। अब माओवादीले चाहिँ अहिले पनि काङ्ग्रेसका शेरबहादुर देउवालाई नचिडाइकन भोलि यो सरकार ढल्यो भने काङ्ग्रेससँग मिलेर सरकार बनाउनु र ऊ चाहिँ बिचको भूमिका छ, ऊ यता जान्छ कि उता जान्छ भन्ने छैन। तथापि यो घटनाको चाहिँ संसदमा सबै पार्टीका सांसदहरूले पनि र विपक्षीले चाहिँ यो विरोध गर्नुपर्छ र यो अवस्था आयो भने त हेर्नुहोस् एउटा नाङ्गो नाच हुन्छ। किनभने यहाँ त अहिलेको सरकार के देखिन्छ भने अपराधीलाई माफी दिएर त्योसँग आर्थिक लाभ लिन पनि उद्धत छ होइन। अर्को कुरा के छ भन्दा आफ्ना दलका कार्यकर्ताहरूलाई जोगाउन पनि उद्धत छ। त्यसको लागि चाहिँ अदालत र कानुन तगारो भएको छ,
सुन्नु न, यो कुरा त ल अब जस्तो आफ्नै वरिपरिका कार्यकर्तालाई जोगाउनको लागि गरेको यो तिकडम हो भन्ने कुरा बुझ्नलाई त त्यो त्यति ठुलो कुरा भएन, गाह्रो कुरा भएन, किनकि रिगल ढकालदेखिका अनेकन इस्युहरूका उदाहरण तपाईँले दिइसक्नु भएको छ।
गाह्रो छैन।
तर यो संविधानसँग बाजिन्छ कि बाजिँदैन त यो बनाइरहँदा?
अब यस्तो संविधान
संविधानको मर्म र भावना अनुसार भावनालाई समेट्न सक्छ या बाजिन्छ, के हुन्छ?
होइन, यो त इन्टरनेसनल वुमेन राइट्सको डिक्लेरेसन छ 1948 को, मानवाधिकारवादी घोषणापत्रको पनि खिलाफ छ।
अन्तर्राष्ट्रिय मापदण्डहरू। हजुर।
किनभने गम्भीर प्रकृतिका घटनामा आम माफी दिन मिल्दैन भनेर टिआरसी विधेयक अहिलेसम्म टुङ्गिया छैन। 63 साल मङ्सिरमा त्यो विस्तृत शान्ति सम्झौता भएदेखि यत्रो वर्ष हेर्नुहोस् त्यो टुङ्गिन सकेका छैन। किनभने त्यहाँ पनि यही गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा अथवा क्रूरजन्य घटनामा आम माफी दिन मिल्दैन भन्ने प्रष्ट व्यवस्था छ र त्यो नेपालको अदालतले पनि यस्ता घटनामा आम माफी दिन हुँदैन भनेको छ। र अहिले कानुनै मुलुकी फौजदारी कार्यविधि संहिता 74 मा त्यो व्यवस्थै छ होइन। त्यसको दफा चाहिँ 116 मा पनि त्यो अदालतमा मुद्दा रहँदा यस्ता यस्ता खालका मुद्दामा चाहिँ फिर्ता लिन मिल्दैन भनेको छ होइन। र अहिले 159 60मा पनि त्यो 4मा 11 प्रकारका यस्ता चाहिँ आगजनी होइन, बलात्कार, सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार होइन, यस्ता गम्भीर खालका मुद्दामा फिर्ता लिनुहुन्न भनेको छ। त्यो यो त के भने अन्तर्राष्ट्रिय मानवाधिकार घोषणा पत्रको पनि खिलाफ छ, नेपालको संविधानको मूल मर्म र भावना र कानुनी राज्यकै एउटा उछितो काट्ने उपहास हुने खालको छ।
उपहास हुने खालको
त्यसकारण अब यो गर्नु भने त नैतिकता पनि यति च्युत भएर होइन, नैतिकताहीन भएर यस्तो निर्णय ल्याउँदैछन् भन्ने कुरा त्यो आम नेपाली जनताले र यो माननीय सांसद भन्नेहरूले पनि यसमा भूमिका खेल्न सकेन भने यो संसदकै पनि कानुन बनाउनेकै पनि त्यो बेइज्जत हुने खालको अवस्था छ। यो
भ्रष्टाचार हिजो कतिको गनाएको छ तपाईँलाई?
हेर्नु, भ्रष्टाचार त डुङडुङ्गी नै गनाएको छ र यसलाई नीतिगत
यो सिंहदरबारको फेरि तपाईँ सिंहदरबारको नजिकै बसेर अन्तर्वार्ता दिनुभएको छ, यहाँसम्म गन्ध आएको कतिको भान भएको छ?
भ्रष्टाचार त देशभरि नै यसको दुर्गन्ध फैलिया छ। यसलाई त्यो चाहिँ न्यूनीकरण गर्न पनि हेर्नुहोस् अहिले पनि सरकार प्रधानमन्त्री भन्दा हामी शून्य सहनशीलता भ्रष्टाचारलाई देखिसन्न, म भ्रष्टाचारलाई देखिसन्न भन्ने, तर फेरि काखी च्यापेर भ्रष्टाचारले नै संरक्षण गरेर हिँड्ने कारणले गर्दा आज हेर्नुहोस् भ्रष्टाचार त संस्थागत भइसकेको छ र यसमा सरकारी तवरबाट अथवा कुनै पनि सरकारहरू चाहिँ भ्रष्टाचारको मामिलामा को भन्दा को कम भनेर अकुत सम्पत्ति आर्जन गर्न हिँडिरहेका छन्।
अहिले यो पासपोर्ट बनाउने ठेक्का जसरी दियो, त्यो रामचन्द्र पौडेलसँग रिलेटेड पात्र होस् कि चाहे त्यो एमालेसँग रिलेटेड पात्र होस्, त्यो दुईजनालाई बाँडिएको छ जसरी 6 अर्ब समथिङ र 1 अर्ब समथिङ गरेर, होइन? यो घटनाक्रम भ्रष्टाचारसँग जोडिएको छ कि छैन त? त्यसो भए कमिसनसँग जोडिएको छ कि छैन?
यो त कमिसनसँग प्रत्यक्ष जोडिया हुन्छ। अनि अर्को यसकोमा के छ भन्दा यो नीतिगत भ्रष्टाचार हामी भन्छौँ नि, कानुनले जुन गर्न मिल्ने कार्य दिएको छ तर गलत मनसायले त्यो प्रयोग भएको छ र त्यसमा चाहिँ अनि फेरि भ्रष्टाचार भने चाहिँ रकम लेनदेन मात्र होइन, आफ्नो चाहिँ पदको दुरुपयोग गर्यो होइन, अथवा गर्न नहुने काम गर्यो, गर्न नहुने काम गरेन भने पनि भ्रष्टाचार हो। अनि यसबाट आर्थिक लाभ लिने चाहिँ नीतिगत निर्णयको नाममा जसले टेन्डर गर्छ होइन, अनि यो ठेकेदार जसलाई बनाइन्छ, ठेक्का जसलाई दिन्छ, त्यहीँदेखि कमिसन लिने खेल भएरै आज देश यो जर्जर अवस्थामा पुग्यो हो। र हेर्नुहोस् हरेक विकास निर्माणदेखि जुनसुकै टेन्डर दिँदा पनि पहिला त्यो स्वीकृत गर्दै चाहिँ 10-20% पैसा कमिसन होइन, अनि त्यसपछि माथिल्लो नेतालाई कति आउने त्यो कमिसन। यसले गर्दा नै आज मान्छे पदको लागि आसक्त भएर लालचित भएर हिँडेको छ
कसरी यो भ्रष्टाचारको श्रृङ्खला कहाँबाट परिष्कृत भयो त अहिले? यो पासपोर्ट बनाउने कहाँबाट विकसित भयो?
होइन। यो हेर्नुहोस् अब सुरुदेखि नै के भने मान्छे विदेश जाँदा राज्य पक्षका नजिक हुनेलाई सहजीकरण गरिदिने, त्यो भिजा प्रक्रियामा सहजीकरण गर्ने प्रक्रिया थियो। अहिले पछिल्लो समय चाहिँ आर्थिक लाभको लागि अब ब्युरोक्रेसीका मान्छेदेखि अब राजनीतिक दलका मान्छेसम्म सक्रिय भए। यसले गर्दा के छ भन्दा हेर्नुहोस्, आज त भ्रमण टोलीमा गएको मान्छे पनि उतै भागिदिया छ होइन। अब कतिपय त्यो अनुमति दिन नपर्नेलाई पनि ती मुलुकमा पनि अनुमति,
भनेको यो परराष्ट्रबाटै स्वचालित छ। यो
यो त हेर्नुहोस् अहिले ब्युरोक्रेसी लेभलदेखि नै र राजनीतिक लेभलबाटै संरक्षित छ। त्यस कारण यो अहिले
भनेको परराष्ट्र मन्त्री आरजु राणालाई यसको लक काट्न मिल्छ कि मिल्दैन?
अब हेर्नुहोस्, यहाँ शङ्काको घेरामा त सबै छन्, कोही पनि अछुतो छैनन्।
अछुतो छैन,
अब प्रष्टै भन्दा त हेर्नुहोस्, अब तथ्य प्रमाण नभए हामीले बोल्न मिल्दैन, तर नैतिकताको र एउटा त्यो चाहिँ आर्थिक लाभ लिने मामिलामा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी र त्यसका शीर्ष नेताका नजिकका व्यक्ति त झन् यसमा दृढ सङ्कल्पित भएर लागेका छन् र आर्थिक लाभ चाहिँ कुनै कुनै माध्यमबाट उनीहरूले प्राप्त गरिरहेका छन्।
हुँदैन।
त्यही भएर यसलाई चाहिँ जसरी नै संरक्षण गर्ने अपराधीलाई होइन, अनि त्यस्ता प्रकरणका दोषीहरूलाई दोषी होइनन् भन्ने माथिल्लो लेभलबाटै संरक्षण गर्ने परिपाटी भएको छ। यसले गर्दा जनतामा अझ चरम फ्रस्ट्रेसन बढेको छ,
यो भनेको यो अब भ्रष्टाचारको विषय चाहिँ माथिल्लो लेभलबाटै संरक्षण छ,
संरक्षण छ। र अहिले हेर्नुहोस् भ्रष्टाचारै अझ हो, अझ भ्रष्टाचार त अहिले प्रधानमन्त्री र मन्त्री लेभलका मान्छेहरू कहाँबाट पैसा कमाउने र पार्टी चलाउने, चुनाव जित्ने भनेर उहाँहरूको एक सूत्रे मागेको के छ भने पार्टी कब्जा गर्ने, चुनाव जित्ने र मन्त्रीहरू बनाउँदा पनि त्यो मन्त्रीले कमिसन दिएन भने त्यसलाई हटाएर निकाल्ने, त्यो मन्त्रीले राम्रो काम गरोस् नगरोस् यहाँका प्रधानमन्त्री मन्त्रीलाई मतलब छैन।
सत्ता र शक्तिबाटै संरक्षण छ, चुनाव जित्ने। तर परराष्ट्र मन्त्री आरजु राणा त सक्षम महिला नेत्री हो नि त, उहाँले त्यस्तो भ्रष्टाचार गर्नु होला उहाँ?
अब हेर्नुहोस्, महिलाको हिसाबमा उहाँ सक्षम, तर अब भ्रष्टाचारको अथवा चाहिँ उहाँको कार्यशैलीको हिसाबमा उहाँले त उल्टो शेरबहादुर देउवालाई समेत बदनाम र विवादित बनाउनु भएको छ। त्यसमा उहाँ चाहिँ पढे लेख्या नारीमा अब्बल हो होइन, तर कति हुन्छ नि हामी डाक्टर बाबुराम भट्टराई जस्ता मान्छे राजनीतिमा असफल भएर अहिले चाहिँ झिँगा दबाएर बस्नु परेको छ होइन। त्यस्तै त्यो पढे लेखेर मात्रै चाहिँ त्यो व्यवहारमा अथवा ज्ञानी र बुद्धि हुने होइन। पढे लेखेका मान्छे झन् चाहिँ अलिकति त्यो मूर्ख टाइपका गतिविधि गर्छन् भन्ने कुरा चाहिँ धेरै पढे लेखेका विद्वानहरूका गतिविधिबाट हामीले त्यो देख्छौँ।
भनेको समस्या भनेको नीति निर्माण तहमै छ त्यसो भए।
नीति निर्माण तर मेन गरी अब मन्त्री प्रधानमन्त्रीको कुर्सीमा जो जान्छ उसले त्यसलाई न्यूनीकरण गर्नु खोजेकै छैन। ऊ त सचिवसँग बरु मिलेर, बरु त्योभन्दा तल्लो लेभलका मान्छेसँग मिलेर कहाँ आर्थिक लाभ आउँछ भनेर उसलाई बोलाएर त्यस्ता निर्देशन गर्छ भने अनि ब्युरोक्रेसीका मान्छे किन डराउँछन्? उनीहरूले सरकारलाई किन टेर्छन्? उनीहरूले त बरु पेलेर पनि कतिपय काम गराएको र लाभ लिएका छन्। यसमा चाहिँ अब एउटा राजनीतिक तहको, उच्च राजनीतिक तहको नेतृत्व यसमा दोषी नै छ। उसले कार्यकर्ताहरूलाई उल्टो संरक्षण गरेर बरु खाने ठाउँ बनाइदिएछ। अनि ब्युरोक्रेसी पनि त्यसको चाहिँ राजनीतिको आड भरोसामा मन्त्री होइन प्रधानमन्त्री लेभलबाट संरक्षित महसुस गर्छ। नत्र हेर्नुहोस्, भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राख्नलाई अहिलेकै संसदका प्रधानमन्त्रीहरू हिँड्या होइन, व्यापक विरोध भएपछि अहिले रोकिया हो नि, त्यो कुन दिन फेरि आउँछ हेर्नुहोस्। किनभने उहाँहरूलाई थाहा छ 5 वर्ष सरकारमा बसन्जेल भ्रष्टाचार गर्ने, त्यसपछि त्यसको हदम्याद नगाएर उम्किने। उहाँहरूको दाउ एक सूत्रीय माग अहिले पनि त्यो छ। किनभने उहाँहरूलाई अब हरेक शीर्ष नेतालाई के छ भन्दा आज माधव नेपाल जसरी पतञ्जलि जग्गा प्रकरणमा अख्तियारबाट मुद्दा विशेष अदालतमा दायर भयो, हाम्रो विरुद्ध पनि कसले कहिले मुद्दा दर्ता गर्ला भन्ने सत्ताबाट निक्लेपछि डर छ र सत्तामा उहाँहरू मिले भगत गरेर बाँडीचुँडी खाने गरी बसिरहनु भएको छ। त्यो परिपाटी चाहिँ रोकिया छैन।
अब प्रश्न जस्तो यो विद्या भण्डारी र केपी ओली बिचको टकराव के हो? यो कहाँ गएर रोकिएला आखिर? कसले जित्ला? विद्या भण्डारीले जित्लिन् कि केपी ओलीले जित्लान् कि भन्ने छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
अब हेर्नुहोस्, यो अहिलेको अवस्थामा केपी ओलीलाई विद्या भण्डारीले केही गर्न नसके पनि दीर्घकालीन रूपमा यो जुन जबजको विरासत विद्या भण्डारीसँग रहनु र केपी ओलीको पार्टीभित्रै एउटा एक तन्त्रीय हिसाबमा जसरी निर्णय गर्ने परिपाटी बढेको छ, यसले गर्दा एमाले भित्रै त्यो वितृष्णा बढ्दै जान्छ र अन्ततोगत्वा एमाले र केपी ओलीलाई यसको गम्भीर मूल्य चुकाउनु पर्ने अवस्था र हानि हुने अवस्था देख्छु होइन। तर तत्कालै अहिले विद्याले क्षति पुर्याउन नसके भने दीर्घकालीन रूपमा यसले एमाले र केपी ओलीलाई त गम्भीर घाटा पुग्ने अवस्था सिर्जना हुने चाहिँ मैले देखिरहेको छु।
अब यही बिचमा काङ्ग्रेस एमाले भित्र चाहिँ दुई नेताहरूको टकरावको बिच छ होइन, यो विद्यालय घाटा हुन्छ भन्नुभयो होइन यसमा?
होइन, अहिले तत्काल विद्या भण्डारीलाई चाहिँ घाटा त अहिले भइ नै सक्यो होइन, पार्टीको सदस्य गइसक्यो
यसको सम्पूर्ण घाटा चाहिँ केपी ओलीलाई हुन्छ।
होइन। पछि चाहिँ केपी ओलीले एमालेलाई नै यसको चाहिँ गम्भीर चाहिँ मूल्य चुकाउनु पर्छ।
कसले जित्ला यो फाइटमा भन्नुहोस् त? ओली र विद्याको माझ किराँतकी छोरी र पूर्वको शिव चामलिङको बिचमा कसले फाइट हो यो अहिले मल्लयुद्ध कसले जित्ला?
अब हेर्नुहोस्, यसको चाहिँ मैले दुईवटा एङ्गलबाट हेरेको छु। अहिले सरकार प्रमुख अब प्रधानमन्त्री भएको हिसाब
माझ किराँतकी छोरी विद्या र शिव चामलिङ ओलीको बिचको यो युद्धमा कसले जित्ला, कसले मार्ला बाजी?
होइन, अहिले चाहिँ के छ भने प्रधानमन्त्रीको हिसाब र पार्टी अध्यक्षको हिसाबमा अब चाहिँ के अरे केपी ओलीकै पल्ला भारी हुने देख्छु अहिले। तथापि उहाँको लोकप्रियताको ग्राफ घट्दै जान्छ र पार्टीभित्र पनि एउटा निरङ्कुश तन्त्र बढावा गरे अभियोग लाग्छ र त्यो अभियोगले गर्दा अन्ततोगत विद्या भण्डारी भने एउटा विद्या भण्डारी मात्रै होइन, त्यो पेलिएको प्रविधिलाई चाहिँ पार्टीभित्र पेलिएको पद्धति र पेलिएको पङ्क्ति चाहिँ अगाडि आउने अवस्था यो महाधिवेशनबाट जुर्मुराएर खोज्छ होइन। अब यो महाधिवेशनबाट सकेन भने पनि एमाले पार्टीलाई पनि नोक्सान हुन्छ र यो महाधिवेशनबाट अब अर्को पक्ष गुट बनाएर आउन सक्यो भने केपी ओलीलाई नोक्सान हुन्छ। महाधिवेशनमा यसको चाहिँ टक्राउ पर्ने स्थिति अलिकति देखिन्छ।
महाधिवेशनमा वार्की पारको हुने सम्भावना देख्नुहुन्छ?
त्यो हुन्छ। तर अब अहिले हेर्दा त ओली नै
कता लाग्लान् अधिकतम के अरे एमालेका कार्यकर्ता भन्नुहोस् त, नेता कार्यकर्ता आज त खुल्न सकिरहेका छैनन्, ओलीतिरै देखिन्छन् उनीहरू सबै जसो, विद्या एक्लै बोले जस्तो देखिन्छ,
अब यता अहिले हेर्दा ओलीजी बलियो देखिन्छ, तर त्यहाँ जो असन्तुष्ट छन्, हिजो कति त माधव नेपालका पार्टीमा समाजवादीमा नगई बसिया पनि छन् होइन, ती पनि असन्तुष्ट छन् अथवा केपी ओलीबाटै पनि अहिले मन्त्रीहरू पद नपाएका पनि त्यहाँ असन्तुष्ट छन्। ती व्यक्तिहरू चाहिँ अब चुनाव भएर एउटा सशक्त केपी ओलीको विरोधमा एउटा युवा र अलिकति आँटिलो व्यक्ति अगाडि आउने परिस्थिति बन्यो र त्यो ग्रुप बन्न सक्यो भने चाहिँ अनि केपी ओली र त्यो पक्षलाई यसले नोक्सान पुर्याउँछ, ठुलो धक्का दिन सक्छ, त्यो सम्भावना छ।
ठुलो धक्का दिन सक्छ। अब दुर्गा प्रसाई जेलमा छन्, उनको मुद्दा अहिले उच्च अदालतमा चलिरहेको छ होइन, जिल्ला अदालतले उनलाई पूर्व पक्ष थुनामा पठायो। दुर्गा छुट्न सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
अब हेर्नुहोस्, मुलुकी फौजदारी
दुर्गा त खोरमै सर्ने भयो भनेर धेरैले यहाँ चिन्ता प्रकट गरिरहेका छन्।
एउटा के छ भन्दा मुलुकी फौजदारी कार्यविधि संहिता 73 बमोजिम अब जिल्ला अदालतले गरेको निर्णय उप उच्च अदालतले त्यो थुनछेक आदेशलाई चाहिँ धरौटीमा पनि बदल्न सकिने त्यो अब अदालती प्रक्रिया नि हो र त्यो व्यवस्था छ। र 73 नम्बर बमोजिम हामीले हेर्दा प्रत्यक्ष यसमा दुर्गा प्रसाईको संलग्नता अथवा दुर्गा प्रसाईले चाहिँ राज्य विरुद्ध कसुर गरे यस्ता अभियोग पुष्टि हुने आधारहरू देखिन्न होइन। तथापि एउटा कुरो चाहिँ के छ भन्दा अब अदालतमा काङ्ग्रेस एमालेका न्यायाधीश चाहिँ त्यो कोटाबाट गएका बढी छन्, त्यसले गर्दा अब राजावादी ट्याग बोक्नुपर्छ होइन। त्यसकारण अब राजावादी कित्तामा रहेका दुर्गा प्रसाईलाई सहजै छोड्ने देखिन्न, तर कानुनी रूपमा हेऱ्यो भने दुर्गा प्रसाईलाई चाहिँ त्यो राज्य विरुद्धका कसुरहरू लागेर त्यो थुनामै राख्न पर्ने होइन अवस्था देखिन्न। अब उच्च अदालतले नि छोड्ला जस्तो चाहिँ देखिन्न, किनभने यो चाहिँ राजावादीको ट्याग लाग्छ भने सबैलाई त्यो पर्छ
व्यवस्था विरोधी आन्दोलन भन्न सक्छ?
होइन। यो त यस्तो हेर्नुहोस्, अब दुर्गा प्रसाई बाहिर आउँदा त अलिकति मुभमेन्ट फरक पर्छ भन्ने सबैलाई छ होइन। अब कानुनको हिसाबमा कार्यान्वयन हुने हो भने चाहिँ दुर्गा प्रसाईले राज्य विरुद्धका कसुरहरू गरे अवस्था तत्कालै प्राप्त प्रमाणले देखिने अवस्था छैन। त्यसकारण अब धरौटीमा छोडेर मुद्दा चलाउँदा नि फरक पर्दैन भन्ने चाहिँ मेरो एङ्गल हो।
ए भनेको दुर्गालाई धरतीमा छोड्दाखेरिमा खासै त्यस्तो त्यो ठुलो तात्विक फरक त्यति ठुलो अपराधी दुर्गा होइनन् त्यसो भए।
र कानुनी रूपमा कुनै असर पर्दैन। दुर्गा प्रसाईले त प्रत्यक्ष अब राज्य विरुद्धको अपराध गरे कुनै तथ्य प्रमाणबाट त्यो देखिने अवस्था छैन, किनभने उनले संविधान प्रदत्त हक अन्तर्गत होइन शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गरे हो र त्यहाँ जुन घटना हुन गयो त्यसमा दुर्गा प्रसाईको कारण मात्र भएको छैन, राज्य पक्ष पनि त्यहाँ गम्भीर दोषी छ। मानवाधिकार उल्लङ्घनका घटना राज्य पक्षबाट भएको छ, सिधै गोली प्रहार भएको छ होइन, र त्यो ठुलो भिडलाई भड्काउने काम भएको छ। अब त्यो कुरा त हेर्नुहोस्, एमनेस्टी इन्टरनेसनलले भनेको छ यहाँको मानवाधिकारवादी सङ्गठन नबोले पनि, मानवाधिकार आयोग नबोले पनि, अब यहाँ चाहिँ अब काङ्ग्रेस एमाले समर्थित भएर बार एसोसिएसन जस्ता स्वतन्त्र निकायले पनि ती कुरा बोल्न सकेका छैनन् होइन। तथापि एउटा
तर सबै झोले छन् नि त्यहाँ, त्यो भएर पनि बोल्न सकिँदैन।
यही त दुर्भाग्य छ। यही अवस्थाले गर्दा त आज हेर्नुहोस् कानुन भन्दा पनि अब अनुहार हेरेर चाहिँ कतिपय अवस्थामा निर्णयहरू भएका छन् र त्यसको हामीले पनि विरोध गर्नु पर्ने अवस्था छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको भाग्य र भविष्य के होला? 28 लाख पुग्यो हस्ताक्षर अभियान भनेर भन्छन्, यो हस्ताक्षर अभियानकै बलमा रवि छुट्छ भनेर पनि भन्छन्, त्यो सम्भावना देखिन्छ?
अब हेर्नुहोस्, यो त्यो त छैन। हस्ताक्षर अभियानको बलमा रवि छुट्ने भने त त्यो कानुन नबुझिया मान्छेले भन्ने हो, कानुनी प्रक्रिया नबुझिया मान्छेले भन्ने हो। त्यो सम्भावना त मैले छैन भनिराखेको छु होइन। मैले रासोपा रवि लामिछानेलाई सजाय हुनुहुन्न भन्दा पनि हस्ताक्षर अभियानले चाहिँ छुट्दैनन्। तथापि एउटा पब्लिकमा जुन सेन्टिमेन्ट गएको छ त्यसले गर्दा चाहिँ रवि लामिछानेको अलिकति गुम्दै गएको साख चाहिँ अब बढ्दै आइराखेको देखिन्छ। यसले गर्दा ठुला तिनवटा दलका नेतृत्वका गतिविधि र उनीहरूका क्रियाकलापको कारण पनि रासोपाको जनमत चाहिँ अझ बढेर जाने चाहिँ एउटा सम्भावना बनिरहेको छ र त्यो कता कता आभास भइरहेको छ। हस्ताक्षर अभियानले पनि त्यो झल्काएको छ। तथापि अब चुनाव र हस्ताक्षर अभियान फरक कुरा हो।
फरक कुरा हो।
चुनावमा हेर्नुहोस्, एउटा सेन्टिमेन्टले भोट आउँछ, त्यहाँ अरू उम्मेदवारका कारण भोट आउँछन् होइन, धेरै कुरा फरक पर्छ। तथापि अब यो स्वतन्त्र पार्टी जसरी चाहिँ अहिले पनि पब्लिकको उसमा चाहिँ रवि लामिछानेमाथि प्रतिशोध भयो भन्ने एउटा त्यो भाष्य बनिराखेको छ, त्यसले गर्दा रासोपालाई जति रवि लामिछाने थुनामा पर्दा हानि पुग्छ भन्ने आङ्कलन गरिन्थ्यो, अब उल्टो चाहिँ बरु सहानुभूतिका भोट आउँछन् भन्ने अवस्था चाहिँ त्यो
भनेको रवि जेलमा परे पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ भन्ने थियो।
त्यो आङ्कलन थियो। तथापि अहिले जसरी प्रतिशोधका कुरा र सरकारले चाहिँ रवि लामिछानेलाई सहकारी मुद्दा चलायो, अरू सहकारी ठगीका मुद्दा अगाडि बढाएन र अरूलाई उन्मुक्ति दिने बाटोमा गयो, छानबिन गरेन, वास्तविक सहकारी पीडितले हेर्नुहोस् न्यूनतम रकम फिर्ता पनि पाएनन्, न्याय पाएनन् होइन। अनि त्यसले गर्दा चाहिँ मान्छे अहिले पनि रवि लामिछानेलाई मात्रै प्रतिशोध साध्नको लागि यो आयोग बनाएर छ भन्ने कुरामा बुझ्दै गएका छन् र यो कुराले गर्दा रासोपाप्रति जनलहर अझ यो समानुपातिकमा चाहिँ उसको सिट घट्ने होइन, बरु बढ्ला जस्तो एउटा आभास चाहिँ भइरहेको छ।
अब अहिले हेर्ने हो भने सरकार यो ढल्छ कि भनेर पनि मान्छेहरूले व्याख्या र विश्लेषण गर्छन्, किनकि प्रेम राईको प्रसङ्ग पनि छ, अख्तियारको प्रमुख होइन, प्रेम राईलाई महाअभियोग लगाउनुपर्छ भनेर संसदमै आवाज उठ्यो। अब प्रेम राई भनेका ओलीका विश्वासपात्र हुन् भनेर भनिन्छ। यो घटनाक्रमलाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ?
अब हेर्नुहोस्, संविधानको धारा 103 ले जुन महाअभियोग सम्बन्धी व्यवस्था गरेको छ नि, पहिला 1/3 महाअभियोग प्रस्ताव लग्यो भने संसदमा दर्ता गर्न त्यसको लागि पनि पर्याप्त आधार कार्ड चाहिन्छ होइन। अब यो कसैले उजुर गरेकै भरमा अब अख्तियार प्रमुखको पद जान्छ भन्ने कुरा त म देख्दिनँ। त्यस्ता अख्तियारमा कहीँ उजुरी परेका हुन्छन्। अब आफ्नै प्रमुख विरुद्धको उजुरी त्यो तथ्य प्रमाण सहित काहीँ मुद्दा परे भए पो होइन, त्यो अघि बढ्दैन, त्यसमा त कुनै मलाई शङ्कै छैन, त्यो अगाडि बढ्छ।
दुविधै रहेन।
त्यो अब कसैले उजुरी हालेर त्यही आधारमा कारवाही हुने भए त यो देश हेर्नुहोस् एउटा कानुनी शासनमा चल्ने र ठुलो चाहिँ परिपाटी भएको देश हुन्थ्यो, त्यो छैन होइन। तथापि अब के छ भने दुर्गा प्रसाईहरू जस्ता व्यक्तिलाई अहिले जसरी थुन्यो सरकारले होइन, अब अर्को आन्दोलन नउठ्ने अवस्था बने जस्तो देखिन्छ नि। यसले गर्दा यी दलहरूले चाहिँ अब अख्तियारका प्रमुखलाई चाहिँ जोगाउने, तिनै मार्फत प्रतिपक्षहरूलाई मुद्दा चलाउने काम बाहेक आफ्ना पक्षलाई मुद्दा पनि चलाउँदैन र अख्तियार प्रमुख प्रेम राईलाई चाहिँ महाअभियोग लाएर हटाउन पनि दिँदैनन्। संसदमा अब सभामुखले त्यो महाअभियोग दर्ता नगर्ने स्थिति पनि बन्न सक्छ होइन, तथ्य प्रमाण पुगेन भने एउटा। अर्को यो महाअभियोग लग्यो भने पनि अहिले लाने चाहिँ काङ्ग्रेस एमाले होइनन्, सत्ता पक्ष छन्। अब यसमा माओवादीले पहल गरेर लग्यो हो होइन, अब त्यो पनि अवस्था देखिन्न। त्यो महाअभियोग लाने अवस्था बन्न थाल्यो भने अब माओवादीकै कतिपय व्यक्तिका मुद्दा चाहिँ बरु अख्तियारले उठाउँछ भन्ने उनीहरूलाई पनि डर छ र त्यो अवस्था भयो भने त्यो मुद्दाहरू उठ्छ भन्ने पनि देखिन्छ।
अब काङ्ग्रेसमा के हुन्छ? शेखर कोइराला र गगन थापा, शशाङ्क कोइराला, सात भाइको उता फेरि अर्को लडाको छ।
काङ्ग्रेस
शशाङ्क चाहिँ के अरे प्रकाशमान सिंह, विमलेन्द्र निधि, प्रकाश शरण महत, गोपालमान श्रेष्ठ, कृष्ण सिटौला लगायतका नेताहरू छन् त्यहाँ। उनीहरूले गगनसँग हामी देखाइन्छौँ, हामी विश्वलाई पनि देखाइ, के अरे शेखरलाई पनि देखाइन्छौँ भनेको छ।
अब हेर्नुहोस्, अब काङ्ग्रेसमा त मैले केही समय अगाडिदेखि तपाईँकै सञ्चार माध्यममा बोलिरहेको छु, शेरबहादुर देउवाले जसलाई सपोर्ट गर्यो अहिले त्यसैको पल्ला भारी हुने अवस्था काङ्ग्रेसभित्र छ। त्यो शशाङ्क पनि हुन सक्छन् होइन, भोलि गगनहरू पनि अगाडि आउन सक्छन् कुनै रूपमा।
त्यसैले मार्ने बाजी त्यसो भए।
त्यही भएर गगन विश्वप्रकाशहरू चुप लागेका छन्, त्यहाँ सिटौला प्रकाशमानहरू सबै आकाङ्क्षी छन्। तर शेरबहादुर देउवाको आशीर्वाद जसले पाउँछ त्यो मात्रै अगाडि बढ्न सक्छ। न प्रकाशमानले सभापति उठेर जित्छन्, त्यो खुट्टी देख्दै चाल पाइसकेका छ होइन। अब अहिले शेरबहादुर देउवा क्याम्पबाट कोही फुटेर शेखर कोइराला गयो भने त्यो एउटा व्यक्तिहरू मात्रै जान्छन्, त त्यो गुट चाहिँ एकदम बलियो छ। त्यसकारण अब यो देउवाले श्रीमती अगाडि बढाउनु खोजे चाहिँ त्यहाँ ठुलो विद्रोह हुन्छ, श्रीमतीलाई चाहिँ नेतृत्व स्वीकार्दैनन्, किनभने त्यहाँ सिनियर मान्छेहरू छन्, गोपालमान श्रेष्ठदेखि सिटौलाहरू यी अगाडिदेखि लागेका मान्छेहरू छन्, प्रकाशमानहरू होइन। त्यस कारण तीमध्येको एकजनामा सहमति गरेर आयो भने एकाध व्यक्ति अर्को ग्रुपमा गयो भने देउबा प्यानल हाबी भएर चुनाव जित्ने मैले देख्छु। अब म त के भनिरहेको छु भने अहिले शेरबहादुर देउवाले जुन एक वर्ष त्यो कार्य समितिको चाहिँ समय बढाउन पाउन्छ त्यो बढाइहाल्नुहुन्छ होइन। अर्को सङ्कटकालीन अवस्थामा 6 महिना बढाउनु पाउन्छ त्यो बढाउनुहुन्छ। अब 1.5 वर्ष काङ्ग्रेसभित्र चुनाव हुन्छ भन्ने कुरा चाहिँ त्यो शेखर कोइरालाले बोले नि म चाहिँ त्यो कट्टर
तर अब शेखर प्रधानमन्त्री हुन्छ भन्नेहरूलाई के भने त्यस भए?
होइन। शेखर प्रधानमन्त्री भन्ने त अहिले कुनै सम्भावनै छैन,
संसदीय दलको नेता भयो भने
संसदीय दलको नेता हुने सम्भावनै छैन। त्यो देउवा पक्षले छैन।
आजको दिनमा त्यो सम्भावना छैन।
देउवाले नचाहँदासम्म हेर्नुहोस् शेखर कोइराला संसदीय दलको नेता हुने भए त उहिले सरकार ढलिसक्यो, त्यो सम्भावना छैन। ऊ विद्याको जस्तै हालत हुन्छ त्यहाँ संसदीय दलको नेता उठ्ने।
हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ यहाँको मिडियालाई हार्दिक आभार।
छुट्छौँ, नमस्कार।